हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 4 जुन 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। मार्केटमा लगातार गिरावट आइरहेको छ र आज पनि लगभग 11.97 अङ्कले मार्केट खसेर 2646.95मा क्लोज भएको छ। 0.45%को गिरावट आएको छ र भोल्युममा पनि लगातार गिरावट आइरहेको छ। 5 अर्ब 16 करोडको मात्रै भोल्युम आएको छ। भनेपछि भोल्युमको एनालाइसिस अहिले हामीले डिटेल रूपमा यता हेर्नेछौँ, भोल्युममा कति पर्सेन्टको गिरावट आयो भनेर। त्योभन्दा अगाडि जेनरल प्रेडिक्सन हेर्दाखेरि मार्केटमा आज 66वटा कम्पनी चाहिँ बढेका छन् भने 181वटा कम्पनीमा करेक्सन आएको छ र एउटा कम्पनी अनचेन्ज छ। 66वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको हाम्रो जुन नयाँ दुईवटा आइपिओ आएको छ, ओएमपिएल र पियोरा इनर्जी, यिनीहरूमा सर्किट लेभलमा कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने सुपरमाईमा चाहिँ लगभग 8.29%ले वृद्धि देखिएको छ। त्यस पछाडि बिएचपिएलमा देखिएको छ भने ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने चाहिँ एकेपिएलमा 13 लाख किताभन्दा बढी, 13,45,000 किताभन्दा बढीको कारोबार भएको छ। त्यस पछाडि एचआइडिसिएलमा र केबिएलमा राधीमा हाइएस्ट किता कारोबार भएको छ। 181वटा कम्पनी घट्दाखेरि चाहिँ सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने हामीले सबैभन्दा धेरै पर्सेन्टले खस्नेमा कोब्रा छ, त्यस पछाडि युएलबिएसएल छ, त्यस पछाडि MSHL hydro development bank, hydro power र माइक्रो फाइनेन्स सेक्टरको देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल 5,88,000 किताभन्दा बढी कारोबार भएको छ भने युपिसिएल, वरुण, एएचपिसी हाइड्रो पावरकै डोमिनेन्स देखिन्छ यसमा। र कम किता भनेको बिएनएलको 50 किता मात्रै कारोबार भएको छ। एउटा कम्पनी अनचेन्ज छ जुन चाहिँ समाज लघुवित्त हो, त्यो चाहिँ 231 किताले अनचेन्ज भएको छ। र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एकेपिएल सबैभन्दा धेरै टर्नओभरको साथ कारोबार भएको छ। त्यसबाट राधि, एनजिपिएल, युपिसिएल र वरुण भनेपछि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ भने भोल्युममा पनि एकेपिएल, एचआइडिसिएल पी, एनजिपिएल, त्यस पछाडि mutual fund, Lakshmi value fund र युपिसिएलमा देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने नयाँ आइपिओ आएको एमपिएल, त्यस पछाडि एकेपिएल, वरुण, एनजिपिएल र युपिसिएलमै देखिन्छ। र हामीले सेक्टर एनालाइज गर्दाखेरि आज म्याक्सिमम् सेक्टरमा करेक्सन आउँदाखेरि म्युचुअल फन्ड र ट्रेडिङ बाहेक अरू सबै सेक्टरमा चाहिँ करेक्सन आएको छ र हिजोको भन्दा आज करेक्सन चाहिँ अलिकति कम भएको छ पर्सेन्टेज आधारमा हेर्दाखेरि पनि। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हिजोको भन्दा राम्रै गिरावट आएको छ भोल्युममा। बारम्बार मार्केट घट्दाखेरि भोल्युम घट्नु भनेको चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ हुनसक्छ र यसको अलिकति हामीले मार्केटमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्ने सम्भावना नै हुनसक्छ। तर त्यसको लागि चाहिँ अहिलेलाई हामीले हेर्ने भनेको 2630को लेभलबाट तल जान थाल्यो भने अलिकति मार्केटमा प्यानिक बढ्न सक्छ। तर त्यो खालको सिचुएसन चाहिँ त्यति देखिएको छैन। मार्केट साइडवेज प्याटर्नमा जाने र एग्रेसिभ रूपमा तल पनि नजाने, एग्रेसिभ रूपमा माथि पनि नजाने, अहिलेलाई चाहिँ साइडवेज पोजिसनमा बस्ने खालको सम्भावना देखिएको छ अहिले तत्कालको लागि चाहिँ मार्केट। र यसको मोमेन्टम आउनलाई चाहिँ हामीलाई कमसेकम पनि मौद्रिक नीति नआउन्जेलसम्म अथवा त्योभन्दा अगाडि कुनै न कुनै सर्कुलरबाट इम्पोर्टेन्ट न्युज आयो भने बढ्न सक्छ अथवा स्मार्ट मनीले किता ग्राब गरिसकेपछि चाहिँ बढ्न सक्ने हुन्छ। किनभने मार्केटमा सबै फेभरेबल कन्डिसनहरू आइरहेको छ र मार्केटको लङ टर्म टाइम फ्रेमबाट हेर्ने हो भने मार्केट एकदम राम्रो देखिएको छ। तर सर्ट टाइमको लागि चाहिँ मार्केट अलिकति साइडवेज करेक्सन मोडमा र एकुमुलेसन फेजमा गइरहेको भनेर चाहिँ भन्न सक्छौँ। किनभने गुड न्युज आउँदा पनि मार्केट नबढ्नु भनेको चाहिँ स्मार्ट मनीले लिक्विडिटी ग्र्याब गर्न सकेको र लिक्विडिटी ग्र्याब भइसकेपछि चाहिँ उनीहरूले मार्केटलाई अप ट्रेन्ड मोमेन्टम लान सक्ने सम्भावना बढेर जान्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ लगभग हिजोको बेसिसमा भोल्युम हेऱ्यौँ भने 6 अर्ब 68 करोडको भोल्युम आएको थियो भने आज 5 अर्ब 16 करोडको मात्रै आइरहेछ र भोल्युममा चाहिँ बारम्बार गिरावटै आइरहेको छ। र हामीले बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि ठ्याक्क मिड ब्यान्डबाट ब्रेक गऱ्यो र आज त्यही लेभलमा खेलिरहेको छ मार्केट। र अब यही लेभलबाट रिटर्न हुन सक्ने सम्भावना नै हुनसक्छ, तर अहिलेसम्मलाई चाहिँ त्यो खालको कन्फिडेन्स बिल्ड भइसकेको छैन, अलिकति साइडवेज पोजिसनमै जान सक्ने सम्भावना चाहिँ देखिएको छ। र 2700लाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी मजाले इन्ट्रीको पोजिसन चाहिँ लिन सक्छौँ। त्यो नगरुन्जेलसम्म चाहिँ कन्फिडेन्स साथ बाइङ ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ देखिँदैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने बिस्तारै जति खस्दै जान्छ त्यति एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। किनभने हाम्रो मार्केटमा अहिले एउटा न्युज पनि सर्कुलेट भइरहेछ, त्यो लगभग हाम्रो एक वर्ष अगाडि अथवा 1.5 वर्ष अगाडि हाम्रो बजेटको बेला चाहिँ आएको, यो हाम्रो अझ प्रकाश शरण महतको बेला आएको थियो होला। किनभने व्यापारी र हाम्रो यो ब्याङ्कलाई चाहिँ छुट्याउने भन्ने न्युज थियो, तर त्यो खालकै सिनेरियो त्यति क्लियर पिक्चरमा देखिएको छैन। र एउटा भिडियो अहिले भाइरल पनि भइरहेको छ हाम्रो अम्बिका पौडेल सरको चाहिँ, उहाँले भन्नुभएको छ व्यापारी र अगाडि नै छुट्टिसकेको छ, किनभने त्यो प्रमोटर सेयरमा चाहिँ बढी हिस्सा भएको कारणले।
प्रमोटर सेयरबाट चाहिँ उहाँहरू चाहिँ छुट्याउने हो र त्यो प्रमोटर सेयर त पब्लिकमा कारोबार हुँदैन, त्यसको मार्केटमा त्यति डाइरेक्ट रूपमा असर नगर्न सक्ने सम्भावना धेरै छ भनेर भन्नुभएको थियो। र त्यो भन्दै गर्दाखेरि प्रमोटर सेयर हुनेको अलिअलि पब्लिक सेयर त हुनसक्छ, त्यसलाई चाहिँ कन्क्रिट रूपमा प्रस्तुत भयो भने चाहिँ त्यसले अलिकति मार्केटमा सर्टेन टाइमसम्म चाहिँ इम्प्याक्ट गर्न सक्ने सम्भावना नै हुनसक्छ। तर डाइरेक्टली इम्प्याक्ट नआउने र धेरै मान्छेहरूसँग त्यो लेभलको किताहरू नभएको कारणले चाहिँ हामीले यसलाई आत्तिनुपर्ने कन्डिसनको न्युज चाहिँ होइन। यसले मार्केटलाई अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन लान सक्ने हो कि भन्ने सम्भावना हजुरहरूलाई लागेको छ भने त्यो खालको सिनेरियो चाहिँ देखिँदैन। तर अलिकति स्मार्ट मनीले चाहिँ यही न्युजलाई सर्कुलेट गरेर पुस गरेर डाउन साइडमा लगेर चाहिँ लिक्विडिटीहरू ग्र्याब गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यो भएको कारणले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अहिले मार्केटलाई चाहिँ साइडवेज पोजिसनमै देखिएको छ। र हामीले त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर एकदम राम्रो देखिएको छ र खस्दाखेरि भोल्युम गिरावट आउनु भनेको र इन्डिसिजन क्यान्डल बन्नु भनेको चाहिँ एकदम पोजिटिभ फ्याक्टर हो। लगभग हामीले हेरेको पनि ब्रेकआउट पछाडि रिट्रेसमेन्टको लेभल भनेको चाहिँ 1350कै रेन्जतिर आएर चाहिँ मार्केट रिटर्न ब्याक हुन सक्ने सम्भावना हुन्छ भनेर भनेको थियौँ। अब कस्तो खालको सिनेरियो बनाउँछ त्यो क्लियर पिक्चरमा चाहिँ देखिसकेको छैन। अब हाम्रो आजको क्यान्डल छ, आजको क्यान्डलको टपलाई ब्रेक गरेर माथि सस्टेनेबल तरिकाले बढ्न थाल्यो भने चाहिँ हामी मजाले बाई गर्न सक्छौँ ब्याङ्किङ सेक्टर ट्रेडिङ पर्सपेक्टिभबाट पनि। त्यो खालको सिनेरियो देखिएन भने चाहिँ हामी फेरि अलिकति करेक्सन आउन सक्ने लगभग यो लेभलसम्म अथवा तल्लो लेभल हेऱ्यौँ भने हामीले 1300को रेन्जसम्म आउन सक्ने सम्भावना नै हुनसक्छ। अथवा एग्रेसिभ रूपमा डाउन ट्रेन्ड भोल्युम कम तरिकाले आयो भने चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। त्यो लेभलले एग्रेसिभ पुस गर्यो भने चाहिँ तल्लो लेभलसम्म पनि ल्याउन सक्छ, किनभने यो लेभलमा बाई गरेकोहरूलाई चाहिँ मार्केटबाट एक्जिट आउट गरेर त्यसबाट यहाँनिर लिक्विडिटी ग्र्याब गरेर माथि जान सक्ने सम्भावना पनि हुनसक्छ ब्याङ्किङ सेक्टरमा। त्यसलाई चाहिँ हामीले वाच लिस्ट वाच गरेर बस्नुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरमा करेक्सन मोडै आइरहेको छ र तत्कालको लागि हामीले ओभरअल सेक्टरलाई हेर्ने हो भने चाहिँ 3300 नआउन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङको पोजिसन चाहिँ लिँदैनौँ, अथवा त्यो कन्डिसन आयो भने बाइङ गर्छौँ। र अर्को कन्डिसन भनेको चाहिँ हामीले 3600लाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने पनि हाइड्रो पावर सेक्टरमा बाइङ पोजिसन लिन सकिन्छ। ओभरअल सेक्टरमा इन्डिभिजुअल स्टकहरू चाहिँ हेर्न जरुरी हुन्छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग हामीले भनिरहेको भनेको 5600लाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी मजाले बाई गर्छौँ। त्यो नहुन्जेलसम्म चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन भएको बेला चाहिँ हजुरहरूले तल्लो लेभलमा अलिकति रिस्क चाहिँ लिन सक्नुहुन्छ। भोल्युम पनि गिरावट आइरहेको छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू घट्ने क्रम छ र अलिकति हाम्रो सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिन सक्ने, बियरिस क्रस ओभर दिन सक्ने सम्भावना पनि देखिएको छ। त्यो भएको कारणले अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने चान्स पनि बढेर गएको छ। फाइनेन्स सेक्टर भनेको हामीले भनिरहेको अहिले लेभल भनेको 3300को लेभल हो। त्यो लेभलमा कस्तो खालको रियाक्ट गर्छ र बुलिस प्याटर्नको क्यान्डलस्टिक प्याटर्न बन्यो भने चाहिँ हामी फेरि रिइन्ट्रीको पोजिसन पनि लिन सक्छौँ। यो लेभलमा एक लेभलको चाहिँ हामीले सर्टेन पर्सेन्ट चाहिँ हामीले इन्ट्री गर्न पनि सक्छौँ स्टप लस राखेर। त्यो खालको सिनेरियो भयो भने चाहिँ हामीले यो लेभलमा बाई गर्छौँ। र अहिलेलाई चाहिँ हामीले हेर्ने भने कन्टिन्यू डाउन ट्रेन्डकै कन्टिन्युएसन गइरहेको छ र बिस्तारै यसमा पनि एकुमुलेसन चाहिँ सुरु हुन थालेको भनेर चाहिँ भन्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा ब्रेकआउट दियो, त्यसपछि रिट्रेसमेन्टको ठ्याक्क ट्रेन्ड लाइनमा आएर सपोर्ट लिएको छ। भोल्युममा एकदम गिरावट आएको छ। त्यो भएको कारणले एग्रेसिभ रूपमा डाउन ट्रेन्ड करेक्सन आयो भने चाहिँ रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ प्रबल हुन्छ र एग्रेसिभ भिसेप रिकभरी गर्न पनि सक्छ। जस्तो गएको थियो त्यही किसिमको फर्केको छ माइक्रो फाइनेन्स सेक्टर। त्यो भएको कारणले हामीले तत्काललाई हेर्ने भनेको चाहिँ अब यो लेभललाई पनि ब्रेक गरेर हाम्रो जुन यो थियो 4700लाई ब्रेक गरेर तल सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि तल्लो बटमतिर आउन सक्ने चान्स पनि बढेर जान्छ। त्यो भएको कारणले लगभग हाम्रो जुन बुलिस हिडन डाइभर्जेन्स छ त्यसलाई चाहिँ 5000को लेभलमा भ्यालिड गरिसकेको थियो। यो लेभलमा एक्जिट गरेको मान्छेले चाहिँ अब बाइङ पोजिसन चाहिँ लिन सक्ने सम्भावना बढेर गएको छ। नन लाइफलाई हेऱ्यौँ भने कन्टिन्यू करेक्सनकै मोडमा आइरहेको छ र हाम्रो ठ्याक्क ठ्याक्क सपोर्टको जोनमा देखिएको छ। आज यो लेभलबाट तल गयो भने चाहिँ अलिकति प्यानिक क्रिएट गराउन सक्छ अथवा तलको करेक्सन मोड अलिकति एग्रेसिभ रूपमा हुन सक्ने चान्स पनि हुनसक्छ। त्यो भएको कारणले यसलाई चाहिँ अब यो लेभलमा हजुरहरूले यो लेभलबाट तल जान थाल्यो भने चाहिँ एक्जिट स्ट्राटेजी लिनुपर्ने हुन्छ अथवा अस्ति हजुरहरूले यो लेभलमा एक्जिट गर्नुभएको थियो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। लाइफ इन्सुरेन्स भनेको पनि साइडवेज प्याटर्नमा चलिरहेको छ, यो मुभमेन्टमा हिँडिरहेको थियो। अब तल्लो लेभलमा आउँदाखेरि 12,900को रेन्जमा चाहिँ हजुरहरूले बाइङको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ यसको अलिकति करेक्सन चाहिँ डिप आउन सक्ने सम्भावना हुन्छ, 12,300को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ।
कन्टिन्यू रातो क्यान्डल बनिरहेको छ र प्रोफिटमा पनि त्यति यिनीहरूको राम्रो रिपोर्टहरू नआएको कारणले इन्सुरेन्स सेक्टरमा अहिले त्यति चाम चाहिँ देखिएको छैन। अहिले साइडवेज करेक्सन मोडमा चलिरहेको छ। त्यो भएको कारणले बिस्तारै एकुमुलेसन गरेर म अलिकति लामो समयसम्म होल्डिङ गर्छु, पुससम्म होल्डिङ गर्ने क्यापेसिटी हजुरहरूको छ भने चाहिँ इन्सुरेन्स सेक्टरमा हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। त्यो खालको सिनेरियो छैन भने चाहिँ ट्रेडिङ सेटअपबाट चाहिँ अहिले त्यति क्लियर पिक्चर देखिसकेको छैन। इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने बरु अलिकति माथि जाँदा कन्फिडेन्ट बिल्ड गर्न खोजेको जस्तो प्याटर्न क्रिएट भइरहेको छ र त्यही अहिलेलाई हेर्ने भनेको 114को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि गर्दैनौँ र तल्लो लेभलमा चाहिँ हामीले यो लेभल 106को लेभलसम्म आउन सक्ने सम्भावना नि हुनसक्छ। त्यो भएको कारणले कि यसलाई ब्रेक गर्यो भने बाई गर्ने कि तल्लो लेभललाई वेट गर्ने। त्यस पछाडि म्यानुफ्याक्चरिङ भनेको हाम्रो साइडवेज पोजिसनमै बसिरहेको छ र हाम्रो जुन टप साइडवेज पोजिसन थियो त्यही लेभलमा खेलिरहेको छ। यो 7300लाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी मजाले बाइङ पोजिसन लिन सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा र यो माथि ब्रेक गरेर कन्फिडेन्स साथ अप ट्रेन्ड र्यालीसम्म हुनु पऱ्यो। त्यो खालको सिनेरियो देखेन भने चाहिँ फेरि यो खालको कन्डिसन पनि बन्न सक्छ। र होटल सेक्टरलाई हेऱ्यौँ भने होटल सेक्टरमा पनि लगभग आज भोल्युममा एकदम गिरावट आएको छ। आज ओभरअल सबै सेक्टरमा भोल्युममा गिरावट आएको छ। भोल्युममा चाहिँ करेक्सन आउनु भनेको चाहिँ अलिकति मार्केटको लागि पोजिटिभ फ्याक्टर हो, किनभने बेच्न चाहिँ मान्छेहरूले खोजिरहेको छैन तल्लो प्राइसमा भनेर बुझ्न सकिन्छ। त्यो भन्दै गर्दाखेरि बायरहरू पनि इन्ट्रेस्टेड छैन, किनभने तल्लो लेभलमा बेचिरहेको भए बायरहरूले मजाले खाइदिएको भए चाहिँ माथि माथि लगेर पनि खान सक्थे, तर बायरहरूले चाहिँ माथि लगेर किन खानु, सेलरले पुस गरिरहेको छ, तल कतिसम्म पुस गर्छ त्यस पछाडि हामी उठाउँला भनेर बसिरहेको जस्तो देखिएको छ। हामीले टिएमएसमा, हाम्रो टिएमएसमा हेर्दाखेरि पनि, फ्लोर सिटमा हेर्दाखेरि पनि त्यो खालको सिनेरियो देखिएको छ। होटल सेक्टरमा यो ब्रेकआउट दियो, त्यस पछाडि एक लेभलको टार्गेट मिट गर्यो, तर कन्टिन्यू डाउन ट्रेन्ड गइरहेको छ। अहिले डाउन ट्रेन्ड कन्टिन्युएसन हुँदाखेरि रिट्रेसमेन्टको लेभलमा गएर कन्टिन्युएसन डाउन ट्रेन्ड देखाइरहेको छ। अब तत्काल हामीले हेर्ने भनेको चाहिँ जुन यो ट्रेन्ड लाइन थियो त्यो लेभलमा सपोर्ट लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो नहुन्जेलसम्म चाहिँ अहिले कन्टिन्यू करेक्सनकै मोडमा चलिरहेको छ। अदर सेक्टरमा हाम्रो ट्रेङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो र सस्टेन गर्न सकेन र कन्टिन्यू करेक्सन मोडमा आइरहेको छ। त्यो भएको कारणले अहिले हामीले हेर्ने भनेको चाहिँ के देखिन सक्छ भने यो खालके सिनेरियो बनेर यसले फेरि तल्लो लेभल 2100को लेभलसम्म आउन सक्ने, ओभरअल नेप्से इन्डेक्स नै त्यो मोमेन्टम तलतिर देखायो भने चाहिँ यसले तल्लो लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। त्यो खालको सिनेरियो बनाएन र ओभरअल नेप्सेले चाहिँ अप ट्रेन्ड मोमेन्टम पुस गर्न थाल्यो भने चाहिँ अदर सेक्टरमा पनि रिटर्न ब्याक हुने चान्स चाहिँ धेरै हुन्छ। लगातार भोल्युम खसिरहेको छ र यसले चाहिँ मार्केटमा अलिकति सेलरहरू चाहिँ तल्लो लेभलमा बेच्न नमानिरहेको भनेर चाहिँ हामी भन्न सक्छौँ। तर बायरहरू इन्ट्रेस्टेड भइसकेको छैन, किनभने तल्लो लेभल पुस गरेको बेला हामी तलै नै उठाउँछौँ भन्ने खालको सिनेरियो देखिरहेको छ। र मार्केटमा चाहिँ भोल्युममा गिरावट आउनु भनेको चाहिँ पोजिटिभ फ्याक्टर हो। र अनि स्मार्ट मनीले चाहिँ यही लेभल हाम्रो जुन न्युज सर्कुलेट भइरहेको छ यो व्यवसायी र हाम्रो ब्याङ्करहरूलाई चाहिँ छुट्याउने भन्ने त्यो न्युजको इम्प्याक्टले चाहिँ मार्केटलाई अलिकति पुस तल गरेको, त्यो खालके ड्रास्टिक इम्प्याक्ट मार्केटमा पर्ने आखिर त्यो खालके सिनेरियो पर्ने खालके कन्डिसन चाहिँ देखेको छैन। किनभने अस्तिको पालि पनि यही लेभल ल्याएर तलतिर पुस गरेर त्यसबाट लिक्विडिटी ग्र्याब गरेर माथि गएको थियो मार्केटमा। त्यो खालको सिनेरियो चाहिँ फेरि पनि हुन सक्ने चान्स चाहिँ बढेर गएको छ। तर कन्फिडेन्स साथ अहिले नै सबै ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने स्विङ ट्रेडिङको लागि चाहिँ अपर्च्युनिटी त्यति क्रिएट भइसकेको छैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिने हो भने चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ हामी डिटेल रूपमा टेक्निकल पर्सपेक्टिभ र फन्डामेन्टल पर्सपेक्टिभबाट एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। सबै सेक्टरको एनालाइस पनि हाम्रो भिडियोमा समेटिएको छ। हस्, thank you.